कार्यक्रम न्यायको प्रतीक्षा।
नमस्कार श्रोता, न्यायको प्रतीक्षा रेडियो पत्रिकाको 20औं श्रृंखलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर म प्रतीक्षा उपस्थित भएको छु। कार्यक्रम न्यायको प्रतीक्षा रेडियो श्रृंखला एफडब्ल्यूएलडी र टिपीओ नेपालको सहयोगमा रेडियो कान्तिपुर मार्फत प्रसारित रेडियो पत्रिका हो। यी रेडियो पत्रिकाहरू सशस्त्र द्वन्द्व र युद्धकालीन हिंसाका पीडितहरूको समस्यालाई न्यायको दैलोसम्म लैजाने र संक्रमणकालीन न्यायलाई प्रवर्धन गर्नका लागि सहयोग गर्ने उद्देश्यले तयार पारिएका छन्। कार्यक्रम न्यायको प्रतीक्षा पाक्षिक रूपमा सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो कान्तिपुरमा प्रसारण हुन्छ भने नेपालमा सर्वाधिक डाउनलोड भएको मोबाइल एप्लिकेसन हाम्रो पात्रो, युट्युब र फेसबुक पेज न्यायको प्रतीक्षा मार्फत पनि पोडकास्ट गरिन्छ। नेपालमा संक्रमणकालीन न्यायका आयामहरू, द्वन्द्व पीडितका मुद्दा र आवाजहरू, स्थानीय सरकारका प्रतिबद्धता अनि सम्बन्धित संघ संस्थाहरूको कदमहरूका विषय केलाउँदै न्यायको प्रतीक्षा कार्यक्रमले समग्र द्वन्द्व पीडितहरूको यथाशीघ्र न्यायको प्राप्ति र संक्रमणकालीन न्यायको प्रक्रियालाई सहयोग गर्ने उद्देश्य लिएको छ। कार्यक्रम न्यायको प्रतीक्षामा पछिल्लो केही श्रृंखलाहरूमा हामीले स्थानीय सरकारका नेतृत्वहरूसँग अन्तर्क्रिया गर्दै द्वन्द्व पीडितका समस्या र आवश्यकता सम्बोधनमा स्थानीय सरकारको भूमिका विषयमा संवाद प्रस्तुत गरेका थियौं। आजको कार्यक्रममा हामी यसै विषयमा केन्द्रित भएर कैलाली र बर्दिया जिल्लाका स्थानीय सरकारका प्रमुखहरू र द्वन्द्व पीडितसँग संवाद गर्दैछौं। न्यायको प्रतीक्षाको 9औं श्रृंखलामा हामीले कैलाली जिल्लामा केन्द्रित भएर धनगढी उपमहानगरपालिकाका मेयर नृप बहादुर ओड, कैलाली गाउँपालिकाका अध्यक्ष लाजुराम चौधरी र जिल्ला संक्रमणकालीन न्याय सञ्जाल कैलालीका संयोजक र द्वन्द्व पीडित गणेश मल्लसँग द्वन्द्व पीडितका समस्या र आवश्यकता सम्बोधनमा स्थानीय सरकारको भूमिका विषयमा संवाद गरेका थियौं। आज हामी यी तीनैजनासँग त्यसपछिका प्रगति र जनप्रतिनिधिको द्वन्द्व पीडित प्रतिको धारणाबारे बुझ्नेछौं। सर्वप्रथम हामी जिल्ला संक्रमणकालीन न्याय सञ्जालका संयोजक एवं द्वन्द्व पीडित गणेश मल्लसँग कुरा गरौं।
सर, यहाँलाई स्वागत छ कार्यक्रम न्यायको प्रतीक्षामा।
धन्यवाद।
द्वन्द्व पीडितहरूलाई स्थानीय सरकार र उपमहानगरपालिकाले प्रदान गर्ने सहयोगमा कुनै परिवर्तन पाउनु भएको छ?
परिवर्तन भन्दाखेरि तपाईँको उहाँहरूको अलिकति स्थानीय सरकारमा त केही परिवर्तन भएको छ। उहाँ द्वन्द्व पीडित पनि एउटा हिजो मानवाधिकार उल्लङ्घनमा परेका व्यक्ति र उनी समुदायका सदस्य हुन् भनेर उहाँहरूले अलिकति बुझाइमा अलिक परिवर्तन भएको छ।
द्वन्द्व पीडितका लागि भनेर स्थानीय सरकारमा विनियोजन भएका बजेटहरू उप द्वन्द्व पीडितको समग्र पहुँच कस्तो छ?
कैलाली हाम्रो दुई यो प्याकेज अनुसार दुई यो कैलाली गाउँपालिका र धनगढी नगरपालिकामा त अहिले परिषदमा ल्याएर केही द्वन्द्व पीडितका कुराहरू राखिएका छन्। जस्तै गाउँपालिकामा, कैलाली गाउँपालिकामा प्रत्येक पालिका स्तरमा उहाँहरूले वडा स्तरीयमा केही बजेटहरू पनि विनियोजन गर्नुभएको छ, तालिमहरू पनि अहिले चलिरहेछ। उहाँहरूको पहिला विगतको दिनमा पनि उहाँहरूलाई विभिन्न किसिमको होटल व्यवसाय तालिम, बङ्गुर तालिम, विभिन्न तालिमहरू गरियो। तर अलिकति फरक छ। त्योभन्दा पनि अलिकति नगरपालिका स्तरीयमा उहाँहरूले चाहिँ पहिलोभन्दा अलिकति हामीलाई हेर्ने दृष्टिकोणमा अलिक परिवर्तन गर्नुभएको छ र लक्षित वर्ग भनेर उहाँले एउटा कार्यक्रम राख्दै हुनुहुन्छ। अस्ति भर्खरै मेयर साहबसँग कुरा भएको थियो, उहाँले चाहिँ हामी लक्षित वर्गका पीडितहरूलाई केही चाहिँ हामी गर्छौँ भन्नु र गर्छौँ भनेर आश्वासन दिनुभएको छ। हेरौँ उहाँहरूको आगामी दिन कस्तो हुन्छ।
आर्थिक रूपमा सशक्त गर्ने र उनीहरूको जीविकोपार्जनका कार्यक्रमहरूमा स्थानीय निकायले द्वन्द्व पीडितहरूलाई कतिको प्राथमिकतामा राखेको पाइएको छ त?
छैन सर, छैन। किन उहाँहरूले के राख्नु भएको छ, लक्षित वर्गमा राख्नु भएको छ। त्योमा एउटा गरिब, अशक्त र द्वन्द्व पीडित महिलाहरू, द्वन्द्व पीडितहरू केही के धेरै गोलमोल प्याकेजमा छ कि त्यो प्याकेजमा राख्नु भएको छ। अब त्यो भिन्दै भनेर अलग्गै द्वन्द्व पीडित भनेर राख्नु भएको छ, त्यसमा द्वन्द्व पीडितको भनेर लक्षित वर्गमा राख्नु भएको छ। त्यसमा केहीले फाइदा लिएका छन्। अब गाउँपालिका स्तरमा, पालिका स्तरमा केही लिएका छन्। नगरपालिकामा पनि गएको सालमा उहाँहरूले मेयरको तर्फबाट छात्रवृत्तिको लागि भएको थियो। यो पेन्डेमिक अवस्थामा उहाँहरूले यो अलि स्कुल ढिलो खोल्यो हुनाले यो नयाँ अब आउँदो शैक्षिक क्षेत्रमा सायद दिन सक्नुहुन्छ, मलाई विश्वास छ। छात्रवृत्तिको लागि उहाँले पहल गर्छु। पहिला पनि विगतको सालमा उहाँले 20-25 जना लक्षित हाम्रो द्वन्द्व पीडित बालबालिकाहरूलाई विभिन्न सरकारी तथा निजी स्कुलहरूमा उहाँहरूले एउटा उहाँहरूको परिपत्र अनुसार उहाँहरूले चाहिँ एउटा द्वन्द्व पीडितका आश्रितहरूलाई केही अलिक प्याकेज दिएर अलिकति हामीले अलिक हलुको पार्नु भएको छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा।
हजुर, धन्यवाद सर।
अब हामी कैलाली गाउँपालिकाका अध्यक्ष लाजुराम चौधरीसँग गरिएको कुराकानी सुनौ।
लाजुराम सर, यहाँलाई स्वागत छ कार्यक्रम न्यायको प्रतीक्षामा।
हजुर हजुर, धन्यवाद।
तपाईँको गाउँपालिकामा पछिल्लो कार्यक्रममा बताउनु भए अनुसार द्वन्द्व पीडितका लागि के कस्ता ठोस योजना र कार्यक्रमहरू यहाँले लागू गर्नुभएको छ?
हामीले यो सम्बन्धीमा एकदम संवेदनशील पनि छौँ, किनकि दुईटा त्यति बेलाको सशस्त्र विद्रोह, जनयुद्ध र अर्को राज्य पक्षबाट जुन प्रकारले चाहिँ अब युद्ध त्यति बेला भए, त्यही आधारमा चाहिँ दुईटा पक्षको मेलमिलाप कसरी गर्ने, एउटा समझदारीमा कसरी लैजाने र भावनात्मक रूपमा कसरी एकता गर्ने भन्ने विषयमा हामी सम्पूर्ण रूपले यसलाई नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भनेर हामीले विभिन्न नीति तथा कार्यक्रमहरू तय गऱ्यौँ र त्यस आधारमा अहिले हामी लागि परेका छौँ। र त्यस सम्बन्धमा खास गरिकन हामी हाम्रो गाउँपालिकामा एउटा चाहिँ कार्यविधि हामीले तय गरेका छौँ र त्यो कार्यविधि भनेको लक्षित वर्ग कार्यविधि हो र त्यसमा हामी द्वन्द्व पीडित शहीद परिवार, घाइते, अपाङ लगायत यो जति पनि छन् उहाँहरूलाई हामीले चाहिँ यो लक्षित वर्ग भनेर हामीले उहाँहरूलाई राखेका छौँ र त्यही लक्षित वर्गकै आधारमा कार्यक्रमहरू हामीले तय गर्छौँ। एउटा हामीले वारा अन्तर्गत कार्यक्रम तय हुन्छ र अर्को कुरा चाहिँ हाम्रो पालिकाबाटै नै त्यो कुराहरू तय हुन्छन् र त्यसमा पनि खास गरी हामी वारा अन्तर्गत कार्यक्रमहरू तय गर्दाखेरि उहाँहरूले चाहिँ जो अब यो आधारमा रहेका द्वन्द्व पीडित परिवारहरू, शहीद परिवारहरू त्यस्ता छन् भने उहाँहरूलाई अब सिपमूलक तालिमहरू दिने र उहाँहरूलाई सम्मानका कार्यक्रमहरू गर्ने र उहाँहरूको कुनै उपचारको खर्च छ भने गर्नुपर्ने हुन्छ भने त्यही आधारमा हामीले त्यही गरिरहेछौँ वारा अन्तर्गतको कुरा। र अर्को कुरा चाहिँ हामी गाउँपालिका स्तरमा, हाम्रो गाउँपालिका स्तरमा एउटा कार्यक्रम पनि हुन्छ। त्यो आधारमा हामी उहाँहरूको द्वन्द्व प्रभावित परिवारहरूको निम्ति जो बालबालिकाहरू हुन्छ उहाँहरूको चाहिँ छात्रवृत्तिको हामीले व्यवस्था पनि मिलाउँछौँ र खास गरिकन उहाँहरूकै बालबच्चा बालबालिकाहरूलाई कुनै ठाउँमा यदि चाहिँ जानुपर्ने छ पढाइको निम्ति खर्च पुगिरहेको छैन भने र कुनै विद्यालयमा कुनै क्याम्पसहरूमा एडमिसन गर्नु छ भने उहाँहरूलाई हामीले त्यही आधारमा चाहिँ सम्मिलित गराइराखेका छौँ। र अर्को कुरा हामी पालिका स्तरमै चाहिँ त्यस्ता चाहिँ सञ्जाल पनि गठन गरेका छौँ र त्यो सञ्जाल अन्तर्गत उहाँहरूको मागलाई सम्बोधन हुने गरी कार्यक्रम पनि अगाडि बढाउँछौँ। र अहिले त्यस्ता चाहिँ जो द्वन्द्व प्रभावित परिवारहरू हुनुहुन्छ भने उहाँहरूको नाममा बाटोको नामाकरण पनि गरेका छौँ र त्यसपछि त्यही आधारमा चाहिँ हामीले कुन बाटो हो, कसको नामकरण गर्ने, कसको नाममा करण गर्ने भनेर त्यो आधारमा हामीले एउटा क्लियर गरेका छौँ। र अर्को कुरा हामी उहाँहरूको स्मरणको निम्ति ठाउँ ठाउँमा हामीले शहीद गेटहरू चाहिँ निर्माण गरेका छौँ। शहीद गेट उहाँहरूको शहीद परिवारहरू छन् भने शहीद परिवारहरूको निम्ति त्यो शहीद गेटहरू निर्माण गरेका छौँ। त्यस्तै गरी हरेक जो हाम्रो लक्षित वर्ग अन्तर्गतमै रहेर जसले चाहिँ जस्तो पालनको विषय छ भने कुखुरा पालनको, अनि जस्तो भैँसी पालनको, अनि जस्तै बङ्गुर पालनको अथवा बाख्रा पालनको जुन जुन पालनका विषयहरू छन् भने उहाँहरूलाई मुख्य टार्गेट बनाएर हामीले लगिराखेका छौँ। जस्तो ब्रोइलर फार्म गराएर भने सबभन्दा प्राथमिकतामा उहाँहरूलाई राख्ने, त्यसपछि यो बङ्गुरको पाठा वितरण गर्नुपर्ने हुन्छ भने त्यही आधारमा उहाँहरूलाई पाठा वितरणहरू गर्ने, त्यो अहिले कार्यक्रम हामी यसरी चाहिँ सञ्चालन गरिराखेका छौँ। र अहिले प्रत्येक वर्ष हामी त्यस्ता परिवारहरू छन् भने उहाँहरूलाई चाहिँ हामीले सम्मान गर्ने काम गरिराखेका छौँ, सम्मानित गर्छौँ, हामीले दोसल्ला वराएर सम्मानित गर्छौँ।
हजुर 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 हजुर।
र हजुर हजुर हजुर,
अब जस्तै अब समग्र स्थानीय तहको द्वन्द्व पीडितलाई न्याय दिलाउनका लागि के भूमिका रहन्छ र तपाईँको गाउँपालिकाका द्वन्द्व पीडित परिवारलाई न्याय दिलाउनका लागि तपाईँको नेतृत्वमा के रणनीति अथवा कार्यक्रमहरू छन्?
अब यसमा न्याय भन्दा पनि अब हामीले कुन खालको न्याय भन्ने त्यही त मैले भने नि, न्याय त अब एउटा कुरा चाहिँ राज्य पक्षबाट भएका र त्यसपछि यो चाहिँ त्यति बेला तत्कालीन विद्रोही पक्षकोबाट बिचमा भएको अवस्थामा हामी दुइटै जो चाहिँ राज्यकै तर्फबाट होस् अथवा चाहिँ विद्रोहीकै तर्फबाट होस्, उहाँहरूलाई चाहिँ उहाँहरूको भावनात्मक एकता कसरी कायम गर्ने भन्ने विषयमा हुन्छ। एउटा त्यहाँ पनि हामीले बुझ्नु जरुरी छ। त्यो भावनात्मक एकता कायम भयो भने त्यो समाजमा पनि मेलमिलाप हुन्छ, शान्ति प्रक्रिया आउँछ, मान्छेहरूको मनमा त्यस्तो चाहिँ मनोविज्ञानहरू जो चाहिँ त्यति बेलाको परेको छ त्यो मनोविज्ञान चाहिँ हामीले अलग दिनु गर्नु हुँदैन। त्यसलाई चाहिँ एकताको रूपमा चाहिँ हामीले लग्नुपर्छ। एउटा त्यो त्यसै चाहिँ हामी लगिरहेका छौँ। हामीले विभिन्न खालले जो हरेक यस क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरू मार्फत चाहिँ हामीले परामर्श गर्दै अगाडि लगिराखेका छौँ र विभिन्न खालका चाहिँ माध्यमबाट होस् अथवा अन्य विषयमा उहाँहरूको दैनिकी जुन छ त्यो दैनिकीलाई चाहिँ हामीले विभिन्न प्रक्रियाहरू अन्तर्गत लगेर उहाँहरूको जीवनलाई सहज बनाउने तरिका गरी चाहिँ हामी त्यो लगिराखेका छौँ। र अब अर्को कुरा न्यायको हकमा त्यस्ता थुप्रै चाहिँ अब आफ्नै घर परिवारबाट भइराखेका दाइ भाइ अथवा चाहिँ आमा बुवाहरूबाट भइराखेको पनि एउटा चाहिँ त्यो अवस्था छ। त्यो आधारमा चाहिँ सबभन्दा पहिलो कुरो त अब न्यायिक क्षेत्रमा जुन एउटा चाहिँ कानुनले दिएको छ, प्रावधान गरेको छ भने त्यही आधारमा पनि हामीले जानुपर्छ। त्यत्तिकै उहाँहरूको न्यायिक क्षेत्रमा चाहिँ न्याय जस्तो पहुँच छैन भने हामीले पहुँच पुर्याइदिने कुरा हुन्छ, हामीले गरिरहेको छौँ त्यो काम। र अर्को अब कानुनमा नभइकन चाहिँ अब कुनै न कुनै आधारले चाहिँ दाबी गर्न खोजियो भने त्यो चाहिँ कानुन सम्मत हुँदैन भने त्यसमा चाहिँ सपोर्ट गर्न सक्ने अवस्था पनि हुँदैन। तर मुख्य गरी चाहिँ हामी यो समाजमा कसरी हामीले एकता कायम गर्ने, भावनात्मक रूपमा कसरी चाहिँ हामी सम्मान गरिदिने, त्यो विषयमा खास गरी जोड दिनुपर्छ भन्ने मलाई लाग्छ अहिले।
हजुर, यहाँ धेरै धेरै धन्यवाद समयका लागि।
यसै गरी अब धनगढी उपमहानगरपालिकाका मेयर नृप बहादुर ओडसँग गरिएको कुराकानी सुनौ।
सर, यहाँलाई स्वागत छ कार्यक्रम न्यायको प्रतीक्षामा।
एकदम धन्यवाद।
धनगढी उपमहानगरपालिकाका द्वन्द्व पीडितका लागि के कस्ता ठोस योजना र कार्यक्रमहरू लागू गर्नुभएको छ?
अहिले अब कोभिड-19 को कारणले गर्दा धेरै कुराहरूलाई हामीले अगाडि बढाउन सकिरहेका छैनौँ। तर यहाँको द्वन्द्व पीडित साथीहरूलाई, द्वन्द्व पीडितसँग आबद्धता हुनुहुनेहरूलाई हाम्रो उपमहानगरपालिकाले गर्नुपर्ने सहयोग द्वन्द्व पीडितका पक्षमा अन्य सबै सेक्टरहरूमा कामलाई अगाडि बढाउने तयारीमा लागिरहेका छौँ।
यहाँको नगरपालिकामा द्वन्द्व पीडितहरूका लागि विनियोजन भएका रकमहरूमा द्वन्द्व पीडितहरूको पहुँच कस्तो रहेको छ?
द्वन्द्व पीडितको रूपमा हामीले पीडित लगायत अन्यमा हामीले त्यति धेरै गर्न सकेनौँ। अबको परिषदमा चाहिँ द्वन्द्व पीडितसँग लगायत अन्य कुराहरूलाई हामी अगाडि बढाउँछौँ र अहिले पनि केही त्यस्तो किसिमको उहाँहरूका मागहरू, उहाँहरूका आवश्यकताहरू केही छन् भने त्यसलाई हामी हेर्ने पक्षमा अगाडि बढेका छौँ।
हजुर, समग्रमा स्थानीय तहको द्वन्द्व पीडितलाई न्याय दिलाउनका लागि र जस्तै तपाईँ पालिकाका द्वन्द्व पीडित परिवारलाई न्याय दिलाउनका लागि तपाईँको नेतृत्वमा के रणनीति कार्यक्रमहरू भएका छन् त?
किन अब द्वन्द्व पीडित सम्बन्धीको हामीले एउटा कार्यविधि पनि बनाएका छौँ। अबको रेगुलरली रूपमा अहिले हामी बैठकहरू पनि गरेका छौँ र अस्ति भर्खर मात्रै पनि एउटा प्रोजेक्ट सहित उहाँहरूसहित हामी बसेर छलफल पनि गरेका छौँ। अब यसलाई कसरी अगाडि बढाउन सकिन्छ, द्वन्द्व पीडितकोलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्नेमा बहस र छलफल पनि चलाइरहेका छौँ।
सर, यहाँलाई धेरै धेरै धन्यवाद समयका लागि।
हस्, धन्यवाद।
श्रोता, उहाँहरू हुनुहुन्थ्यो कैलाली जिल्लाका जनप्रतिनिधिहरू अनि द्वन्द्व पीडित। अब हामी यसै गरी बर्दिया जिल्लातर्फ जान चाहन्छौं। न्यायको प्रतीक्षाको आठौं श्रृङ्खलामा हामीले बडैयाताल गाउँपालिकाका अध्यक्ष लालबहादुर श्रेष्ठ र द्वन्द्व पीडित साझा चौधरीका पूर्व अध्यक्ष र द्वन्द्व पीडित भागीराम चौधरीसँग द्वन्द्व पीडितका समस्या र आवश्यकता सम्बोधनमा स्थानीय सरकारको भूमिका विषयमा कुराकानी गरेका थियौं। सर्वप्रथम हामी द्वन्द्व पीडित भागीरामजीसँग कुरा गरौं।
भागीराम सर, यहाँलाई स्वागत छ कार्यक्रम न्यायको प्रतीक्षामा।
धन्यवाद।
यहाँले के विगतका महिनाहरूमा द्वन्द्व पीडितहरूलाई गरिने व्यवहार र न्यायका आधारहरूमा केही सुधार देख्नु भएको छ?
अहिलेसम्म न्यायको सम्बन्धमा सरकारले कुनै पनि सकारात्मक पहल गर्न सकेको छैन, मैले त त्यस्तो पाएको छु। कारण अहिले राजनीतिक खिचातानीले झनै सङ्क्रमणकालीन न्यायलाई ओझेलमा बनाइदिएको छ। दलगत स्वार्थको आधारमा पीडितको कुराहरू सम्बोधन गर्ने कोसिस र कहिलेकाहीँ मिडियामा आएको समाचार बाहेक अहिलेसम्म पीडितको घर दैलोमा र पीडितलाई उपभोग हुने खालको कुनै पनि निर्देशिका, व्यवस्था, कानुनहरू अहिलेसम्म सरकारले बनाएको मैले पाएको छैन।
अहिले पनि पीडितका विद्यमान समस्याहरू के के हुन्, के के देख्नु भएको छ यहाँले?
पीडितहरूलाई परिपूरणको व्यवस्था तत्काल गर्नुपर्छ, त्यो पनि राज्यले गर्न सकेको छैन। दोषीलाई कारवाही गर्ने कुरा त निकै परको विषय भयो। साथसाथै संस्थाको सुधारसँग जोडिएका कुराहरूको सम्बन्धमा पनि सरकारले कुनै पनि सकारात्मक व्यवहार देखाउन सकेको छैन। हिजो सेना प्रहरीले गर्ने जुन स्टेप, कदमहरू, अडानहरू यथावत छन्, उनीहरू जहिले पनि पीडितलाई न्याय नदिने प्रकारका आफ्ना अडानहरू सरकारलाई पनि निर्णय गर्नबाट वञ्चित गरेको अवस्थाहरू देखिन्छ भने यसलाई नितान्त राजनीतिकरण गर्नुले पनि थप समस्यामा पारेको अवस्था देखिन्छ।
द्वन्द्व पीडितहरूलाई स्थानीय सरकार र नगरपालिका भनौँ, गाउँपालिका भनौँ, यिनीहरूले प्रदान गर्ने सहयोगमा के परिवर्तन देख्नु भएको छ यहाँले?
खास गरी स्थानीय सरकारले जहिले पनि सङ्घीय सरकारको मुख ताकेर बसेको हामीले पाइरहेका छौँ भने सरकारको मुख ताक्दा ताक्दै पनि केही गर्न नसक्दाखेरि आफ्नो क्षेत्रभित्र रहेका पीडितहरूको सम्बन्धमा केही केही गर्न खोजेको हामीले पाइरहेका छौँ। मूलत बर्दिया, बाँके, दाङसँग जोडिएको जिल्लाहरूमा हामीले एक दुईटा मेमोरीका कामहरू देखिरहेका हुन्छौँ। कहिलेकाहीँ पीडितहरूलाई सानसानो सहयोग दिने कामहरू देखिरहेका हुन्छौँ, सानसाना सम्मान गर्ने कार्यक्रमहरू देखिरहेका हुन्छौँ। उदाहरणको लागि बर्दिया जिल्लाको 12 बर्दिया नगरपालिकाले पीडितहरूको सम्मानमा बाटोको नामाकरण गर्ने, शहीद पार्क बेपत्ता पार्क बनाइदिने, पीडितहरूको एउटा सानो लघुवित्त जस्तै सङ्गठन खोलेर बचत र ऋणको तौर तरिकाबाट पनि उनीहरूलाई सहयोग हुने खालको कुरा गरेको र पीडित परिवारका सन्ततिहरूलाई स्थानीय रूपमै व्यवहारिक रूपले मिलाउन सक्ने जागिरका कुराहरू मिलाइदिने काम त गरेको छ। त्यसको साथसाथै अरू पनि मन सामाजिक परामर्शका काममा पनि हात हालेको देखिन्छ।
द्वन्द्व पीडितहरूका लागि भनेर स्थानीय सरकारमा विनियोजन भएका बजेटहरूमा पनि द्वन्द्व पीडितहरूको समग्र पहुँच नपुगेको गुनासो हामीले सुनेका छौँ। यहाँले कस्तो देख्नु भएको छ?
त्यो त छैन। अब पहिलो कुरा के भने स्थानीय तहले पनि द्वन्द्व पीडितको लागि स्पेसल्ली प्राथमिकतामा राखेर गरेको पाइँदैन। छिटफुट रूपमा र पीडितहरूकै आवाजकै परिणाम स्वरूप केही गर्न खोजेको त देखिन्छ। त्यसमा पनि सामान्यतया थमथमाउने, उनीहरूलाई हल्का मलमपट्टि लगाए जस्तो मात्रै गर्ने, तर वास्तविक अर्थमा सपोर्ट गर्न नसकेको अवस्था त छँदैछ। यो समस्याकै बावजुद पनि केही कोसिसहरू आफै थालेको देखिन्छ। यो काठीभन्दा पनि निकै सानो, निकै कम मात्राको कोसिस हो। यही कोसिसमा पनि पीडितहरूको पहुँच छैन।
आर्थिक रूपमा सशक्त गर्ने र उनीहरूको जीविकोपार्जनका कार्यक्रमहरूमा स्थानीय निकायले द्वन्द्व पीडितहरूलाई कतिको प्राथमिकता राखेको पाइएको छ त?
अहिलेसम्म स्थानीय सरकारले प्राथमिकतामा लिएको मैले देखेको छैन। अन्तत हामीले व्यापक दबाब सिर्जना गर्दा केही भएका छन्, केही हुँदै नभएको चाहिँ होइन, तर प्राथमिकतामा आफैले प्राथमिकतामा राखेको चाहिँ पाइँदैन। अन्तिममा मैले देखेको विषय मूलत नेपालको सङ्क्रमणकालीन न्यायको प्रक्रिया एउटा राजनीतिक प्रक्रिया हो, तर यसका समाधानको उपायहरू कानुनी उपायहरू छन्। यसलाई हामीले सामाजिक र राजनीतिक न्यायसँग जोडिएको कुरालाई एउटा क्लस्टरमा राख्नुपर्छ, कानुनी न्यायलाई अर्को क्लस्टरमा राख्नुपर्छ। र अर्कोतिर स्वयं द्वन्द्व पछिको समाजमा हामीले पीडितलाई दिनुपर्ने न्यायकै कुरा गर्दाखेरि सङ्क्रमणकालीन न्यायका जुन मूलभूत चारवटा सिद्धान्तहरू छन्, त्यो सिद्धान्तलाई टेकेर तह अनुसारका सरकारहरूले पीडितहरूसँग व्यापक परामर्श, पीडितको आवश्यकता चाहनाको आधारमा, उनीहरूको क्षमताको आधारमा यदि उनीहरूलाई व्यक्तिगत जीविकासँग जोडिएर र सामाजिक न्यायको कुरालाई प्रवर्धन गर्यो या त्यसको समाधानको उपाय सहित अगाडि लान खोज्यो भने एउटा उपायको विषय देख्छु भने, अर्कोतिर सत्यको खोजीसँग जोडिएर पनि स्थानीयदेखि सङ्घीय सरकारसम्म जोडिएका निकायहरूले पनि न्यायको लागि सत्य खोज्ने काममा द्रुत गतिमा लाग्नुपर्ने हो, त्यो भएको पाइँदैन। अर्कोतिर सत्य निरूपण आयोग र बेपत्ता पारेका व्यक्तिको छानबिन आयोग अहिले कुनै पनि प्रभावकारी काम गर्न सकेको छैन। राजनीतिक छायाछत्र आज भरोसाको कारणले पनि उनीहरू अहिले पनि फ्री हुन नसकेको अवस्थामा साँच्चीकै पीडितलाई न्याय दिने हो भने पीडितहरूले चाहेको न्याय कानुनी न्याय पनि हो, जसले उहाँहरूको परिवारलाई बेपत्ता बनायो, मार्यो, त्यस्ता व्यक्तिहरूलाई सजायको दायरामा ल्याउने कुरा र पीडितहरूलाई भरपुर मात्रामा सामाजिक न्यायको फिलिङ गराउने र आर्थिक सुधारसँग जोडिएर उनीहरूको जीविकाको ग्यारेन्टी गर्ने अभिभावकत्वको जिम्मा लिने गरी न्याय खोजीमा सरकार लाग्यो भने साँच्चीकै पीडितहरूले न्याय पाउन सक्छन् भन्ने मलाई लाग्छ।
सर, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।
बागीराम चौधरीसँग गरिएको यो कुराकानीपछि अब बडैयाताल गाउँपालिकाका अध्यक्ष लालबहादुर श्रेष्ठसँग गरिएको कुराकानी सुनौ।
सर, यहाँलाई स्वागत छ कार्यक्रम न्यायको प्रतीक्षामा।
धन्यवाद।
तपाईँको गाउँपालिकामा पछिल्लो कार्यक्रममा यहाँले बताउनु भए अनुसार द्वन्द्व पीडितहरूका लागि के कस्तो योजनाहरू लागू गर्नुभएको छ?
अहिले हामीले द्वन्द्व पीडितहरूको लागि चाहिँ उहाँहरूलाई हामीले चलाउने विशेष क्षमता विकासको तालिमहरू के उहाँहरूले कुन चिज चाहिँ गर्न चाहनुहुन्छ एउटा त्यो, अर्को चाहिँ हामीले विविध जुन चाहिँ क्षमता विकासका कार्यक्रमहरू चलाउँछौँ त्यो कार्यक्रममा उहाँहरूलाई सामेल गर्छौँ। र उहाँहरूको मैले अस्ति एउटा चाहिँ द्वन्द्व पीडितहरूको भेला गरेर तपाईँहरूले के काम गर्ने भनेर लिएर आएको थिएँ। उहाँहरूले चाहिँ हामीलाई चाहिँ उपार्जनको लागि चाहिँ अब हामीलाई के बाख्राको चाहिँ माउहरू चाहिँ वितरण गरिदिने र बुङ्गुरको चाहिँ वितरण गरिदियो भने हामी व्यावसायिक रूपमा पाल्छौँ र त्यसलाई चाहिँ हामीलाई उपलब्ध गराएर चाहिँ भयो भने त्यो पुँजीको रूपमा हुन्छ भन्ने आयो। त्यही भएर मैले उहाँहरूको चाहना अनुसार उहाँहरूको क्षेत्रमा कसैले तरकारी खेती गर्न चाहनुहुन्छ भने तरकारी खेतीमा सहयोग गर्छु, कसैले बाख्रा पालनमा चाहनुहुन्छ भने बाख्रा पालनमा, कसैले कुखुरा पालनमा चाहनुहुन्छ भने कुखुरा पालनमा, कसैले ड्राइभिङ सिक्न चाहनुहुन्छ भने ड्राइभिङ सिकाउने र उहाँहरूको बच्चा बच्चीले कम्प्युटर सिकेर अलि अगाडि बढ्न चाहन्छ भने कम्प्युटरको डिप्लोमासम्मको कोर्स गराउने। यसरी उहाँहरूको परिवारको आवश्यकताको आधारमा विभिन्न सेक्टरमा चाहिँ समावेश गर्दै गरेको।
हजुर, अब यहाँको पालिकामा अब जुन द्वन्द्व पीडितहरूका लागि विनियोजन भएका रकमहरू यहाँले उल्लेख गर्नुभए अनुसारको उहाँहरूले पहुँच राख्नु भएको छ त?
होइन, मैले दुईटा थरी छ। एउटा विशेष द्वन्द्व पीडितहरूकै लागि स्पेसल कार्यक्रम पनि अलग गर्छु, अर्को सबै कार्यक्रममा द्वन्द्व पीडित विभिन्न क्षेत्रको दलित, जनजाति, द्वन्द्व पीडित, पूर्व लडाकु ती सबै मान्छेहरूको चाहिँ सङ्ख्यालाई एडजस्ट गर्छु। र त्यसरी त्यसमा पनि के हुन्छ भने त्यो परिवारले पनि कसैको बच्चा बच्ची हुन्छ उनीहरूले चाहिँ ड्राइभिङ सिक्ने हुन्छ, कसैले बच्चा बच्ची एसएलसी +2 गरेको हुन्छ उनीहरूले कम्प्युटर सिक्न चाहने हुन्छ, अनि कतिपयको चाहिँ खेती किसानी हुन्छ उहाँहरू तरकारी खेती गर्न चाहनुहुन्छ, उहाँहरूलाई हामी तरकारी खेती सम्बन्धी अनुदान तालिम उपलब्ध गराउँछौँ। कसैले होइन हामी चाहिँ थोरै हामीसित पुँजी नै छैन, त्यसैले हामीलाई कमसेकम हाम्रो व्यवसाय सुरु गर्न हामीलाई बाख्रा पालनको लागि चाहिँ थोरै हामीलाई चाहिँ सहयोग होस् भनेपछि हामीले न्यूनतम सुरुमा दुईवटा बाख्रा किनेर दिने गरेका छौँ, अनि दुईवटा बुङ्गुरका पाठाहरू किनेर दिने गरेका छौँ। त्यस कारण हरेक परिवार र व्यक्तिको अवस्था चाहना अनुसार कसैलाई त्यो तालिम उपलब्ध गराइदिने, कतिपयले आफूसित जग्गा जमिन छ हामीलाई ब्याङ्कबाट अलिक सहजीकरण गरिदिनु लोनको लागि भन्ने कुरा गर्दा हामीले ब्याङ्कसित वित्तीय संस्थासित गरेर उहाँहरूको व्यवसायिक अलि व्यवसायिक गर्न चाहने पुँजी भएको सङ्ख्या तर क्यास पुँजी नभएको उहाँहरूलाई क्यास पुँजी चाहिएकोलाई हामीले त्यसरी सहयोग गरिरहेका छौँ।
अनि यो अहिलेको यति सहयोगले उहाँहरूको जीवनस्तरमा कस्तो परिवर्तन भएको पाउनु भएको छ यहाँले?
दुई थरी छ। अब एक थरी चाहिँ उहाँहरू कतिपय मान्छेहरू किसान हुनुहुन्छ, नियमित उहाँहरू आफ्नो खेती किसानी गर्नुहुन्छ, अनि केही तरकारी बालीहरू लगाएर उहाँहरूको अतिरिक्त आम्दानी हुन्छ। अब केही केही चाहिँ आर्थिक रूपले अत्यन्त विपन्न हुनुहुन्छ। अब विपन्नको हकमा चाहिँ हामीले के गर्यो भने तपाईँहरूलाई के गरिदिँदा हुन्छ भन्दा कसै कसैले चाहिँ हामीलाई फलानु चिज दियो भने हामी त्यसैमा बढाएर गर्छौँ भन्नुहुन्छ। अनि हामीले उहाँहरूको हामीसित हुने पुँजी धेरै ठुलो हुँदैन, तर हामीले न्यूनतम एउटा उहाँहरूले के सिक्न चाहनुहुन्छ त्यसलाई सक्षम बनाउने। योभन्दा अगाडि हामीले द्वन्द्व पीडित लगायतका महिलाहरूलाई ब्युटी पार्लर सिकाएका थियौँ, सिलाइ कटाइ सिकाएका थियौँ, अनि उहाँहरूको बच्चा बच्चीहरूलाई कम्प्युटर डिप्लोमा चाहिँ गराएका थियौँ, अनि कतिपय मान्छेहरूलाई अलि उमेर पुगेको मान्छेलाई ड्राइभिङ सिकाएका थियौँ, हामीले भ्याकुलेटर ड्राइभिङ पनि गराएका थियौँ, हल्का लाइट गाडीको ड्राइभिङ पनि सिकाएका थियौँ। हामीले उहाँहरूको क्षमता विकासमा सहयोग पुग्ने कुरामा सहयोग गरिरहेको छौँ।
हजुर, अब यो समग्र द्वन्द्व पीडितहरूलाई न्याय दिलाउनका लागि स्थानीय तहको भूमिका कस्तो रहन्छ त?
अब यसमा चाहिँ मैले देखेको यसको दुई तिनवटा फ्याक्टरहरू छ। एउटा द्वन्द्वबाट प्रभावित चाहिँ मान्छेहरू आर्थिक रूपले सम्पन्नै छन्, तर उहाँहरूले न्याय नपाएको कुरा छ। हिजो द्वन्द्वमा उहाँहरूको परिवारहरू बितेको, विभिन्न बितेको, सारा भएको, त्यसको खोजी नीति नभएको त्यो गुनासो छ। त्यसलाई राज्यले, सङ्घीय सरकारले नै त्यसको उहाँहरूको गुनासो सबै गर्नुपर्ने हुन्छ। अर्को चाहिँ आफ्नो खास मान्छेहरू हिजो द्वन्द्वमा बित्यो, घर परिवार कमजोर छ, आर्थिक रूपले कमजोर छ, उहाँहरूले केही व्यावसायिक अनुदान, सहयोग, तालिम खोज्नुहुन्छ। त्यसो भने हरेक त्यो परिवार अनुसार उहाँहरूको चाहिँ अवस्था अनुसार, आर्थिक हैसियत अनुसार, परिस्थिति अनुसार उहाँहरूको समस्या चाहिँ अलग अलग छ। त्यसरी हामीले उहाँहरूको प्रत्येक परिवारको केमा उहाँहरूको दखल छ, नजिक छ, के सहयोग गर्दा उहाँहरूको विकास हुन्छ भन्ने कुरामा हामीसित रहेको सीमित पुँजी साधनबाट चाहिँ सहयोग गरिरहेको छौँ। यद्यपि हाम्रो मात्रै सहयोगले त्यो सबै समस्या समाधान हुन सम्भव छैन।
हजुर, हामी कुराकानीको करिब करिब अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
सबले द्वन्द्व पीडित पूर्व लडाकुहरू यो राज्यको पक्षमा लडेका यो पङ्क्तिलाई उहाँहरूको क्षमता स्थितिको आधारमा स्थानीय सरकार, प्रदेश सरकारले गर्नुपर्छ भने सङ्घीय सरकारले केही नियमित रूपमा उहाँहरूलाई चाहिँ सामाजिक सुरक्षाको जस्तो ग्यारेन्टेड गर्नुपर्छ भन्ने मेरो सुझाव छ।
यहाँलाई धेरै धेरै धन्यवाद समयका लागि।
धन्यवाद।
श्रोता, आज हामीले द्वन्द्व पीडितका समस्या र आवश्यकता सम्बोधनमा स्थानीय सरकारको भूमिका विषयमा यसभन्दा अगाडिका कार्यक्रमहरूमा गरिएका प्रतिबद्धताहरूका कार्यान्वयनमा भएका प्रगतिका बारेमा कैलाली र बर्दिया जिल्लाका जनप्रतिनिधिहरू र द्वन्द्व पीडितको धारणा प्रस्तुत गर्यौं। न्याय हाम्रो आधारभूत अधिकार हो। संक्रमणकालीन न्यायलाई प्रवर्धन गर्नका लागि सहयोग गर्ने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम न्यायको प्रतीक्षाको आजको कार्यक्रम अन्तिम कार्यक्रम हो। कार्यक्रमको 20औं श्रृङ्खलासम्म आइपुग्दा हामीले संक्रमणकालीन न्यायका आयोगहरू, कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका प्रतिनिधि, विभिन्न जिल्लाका जनप्रतिनिधि, स्थानीय द्वन्द्व पीडित, गैर सरकारी संस्थाहरू, मानवाधिकार कर्मी लगायत थुप्रै सरोकारवालाहरूसँग कुरा गरी उहाँहरूका विचारलाई प्रस्तुत गर्यौं। न्यायको प्रतीक्षा कार्यक्रमको पहिलो श्रृङ्खलादेखि आजको 20औं श्रृङ्खलासम्म हामीलाई साथ दिनुभएकोमा र कार्यक्रम सुनेर इमेल, फोन र एसएमएस मार्फत हामीलाई आफ्नो प्रतिक्रिया र सुझावहरू प्रदान गर्नुभएकोमा हामी सबै आदरणीय श्रोताहरूलाई धन्यवाद दिन्छौँ। यस श्रृङ्खलाका समग्र कार्यक्रमहरू हजुरहरूलाई कस्तो लाग्यो? कृपया हाम्रो इमेल nyayakopratikshya20@gmail.com मा इमेल गरी अथवा फोन नम्बर 9843345999 मा कल वा एसएमएस गरी आफ्नो प्रतिक्रिया र सुझावहरू दिनुहुन अनुरोध गर्दछौँ। फेसबुकमा हाम्रो पेज न्यायको प्रतीक्षालाई लाइक गरेर पनि हामीलाई आफ्नो प्रतिक्रिया र सुझावहरू प्रेषित गर्न सक्नुहुनेछ। जानु अगाडि पीडितहरूका मनोसामाजिक समस्याहरू लगायतमा सहयोग र परामर्शका लागि टिपीओ नेपालको हटलाइन नम्बर 16600102005 मा सम्पर्क गर्न सकिनेछ। न्यायको प्रतीक्षाको आजको कार्यक्रम र अहिलेको श्रृङ्खलाबाट यतिमै बिट मार्छौं। धन्यवाद, नमस्कार।